को हुनुहुन्छ धरानको? के गर्नुहुन्छ उहाँले? ल साथीहरू, आजबाट चाहिँ हाम्रो वृक्षारोपण जुन सयपत्रीको थियो, हामी अहिले आँपगाछी चोकमा आइपुगेको छु। यहाँ चाहिँ हाम्रो नगर प्रहरीहरूको बिट रहेको छ भने आज चाहिँ हाम्रो यो ठाउँमा यहाँ सयपत्रीको बिरुवा हाम्रो दिदीहरूले निकाल्दै हुनुहुन्छ। आज यो रोप्ने हो दिदी? आज रोप्ने हो यो? ए ल, आज चाहिँ हाम्रो बिरुवा रोप्ने। त्यसै गरी यहाँ हाम्रो बिरुवा उखाल्दै हुनुहुन्छ हाम्रो दाइ दिदीहरूले। भनेदेखि आज स्कुलबाट यहाँ स्टुडेन्टहरू पनि आउनु भएको छ। युनाइटेड डान्स एकाडेमी को भाइ बहिनीहरू यहाँ बिरुवा रोप्नु आउनु भएको छ र वृक्षारोपण कार्यक्रम उहाँहरूको रहेको छ आज। यहाँ सानो नानीहरू पनि बिरुवा लिएर आउनु भएको छ यहाँ। आज चाहिँ तपाईँहरू बिरुवाको लागि हो?
हजुर सर, नमस्ते।
ए, यो चाहिँ तपाईँहरूको कुन युनाइटेड डान्स एकाडेमी?
यो युनाइटेड डान्स एकाडेमी धरान भन्ने हाम्रो एउटा संस्था छ, एउटा डान्स सेन्टर।
हजुर,
यो चाहिँ प्रत्येक वर्ष हामी यो कार्यक्रम आयोजना गर्छौँ र प्रत्येक वर्ष हामी यो कार्यक्रममा सहभागी भइराखेको छौँ नानीहरूलाई लिएर प्रत्येक वर्ष।
प्रत्येक वर्ष वृक्षारोपणमा है।
वृक्षारोपणमा
भनेपछि यो चाहिँ अब यहाँहरूलाई कस्तो लाग्छ त अब वृक्षारोपणको एउटा अभियान यहाँले प्रत्येक वर्ष ल्याउँदै हुनुहुन्छ होइन?
यो वृक्षारोपण भनेको चाहिँ एउटा धरान चाहिँ एउटा श्रम संस्कृतिमा एउटा विकास भएको ठाउँ, जो कि यहाँ धरानको मान्छे मात्र नभएर तमाम सम्पूर्ण 77वटा जिल्लाबाट आउनु भएको छ कतिजना। हामी चाहिँ अब प्रत्येक वर्ष आइरहँदा नानीहरूले पनि के एउटा नयाँ कुराहरू सिकोस्, एउटा केही खोज अनुसन्धान गरोस् र नानीहरूमा पनि सानो सानो नानीहरूमा यसको चेतना रहेछ, एउटा चेतनामूलक कार्यक्रममा सहभागी हुनुपर्छ र केही कुरा सिक्नुपर्छ भन्ने उद्देश्यले पनि एउटा वातावरणसँग घुम्न रमाउनको लागि पनि हामीले प्रत्येक वर्ष नानीहरूलाई डान्स र किताबको ज्ञान सँगसँगै यो एउटा वातावरणको कुरा पनि सिकाउनु नलेज
हो हो, आउट नलेजहरू पनि होइन, एउटा वृक्षारोपणले के के फाइदा दिन्छ होइन, पढेर मात्रै त उहाँहरूले त बुझिसक्नु भएको छ, तर प्र्याक्टिकल त उहाँहरूलाई छैन नि त होइन।
छैन।
प्र्याक्टिकल कतिको आवश्यकता हो जस्तो लाग्छ तपाईँ एउटा एज ए टिचर भएको नाताले होइन, स्टुडेन्टको लागि?
एउटा थ्योरिकल मात्र भएर हुँदैन, विशेष गरी चाहिँ हाम्रो जीवनमा चाहिँ प्र्याक्टिकल्ली चाहिँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट, सबैभन्दा आवश्यकता पर्ने चाहिँ प्र्याक्टिकल।
प्र्याक्टिकल है,
प्र्याक्टिकल भइयो भने चाहिँ अनुभवले मात्र चाहिँ केही नहुने रहेछ। प्र्याक्टिकल नै चाहिँ आफूले सिको जानु भने चाहिँ नानीहरूले पछि आउँदै गरेको नयाँ पिँढीहरूलाई पनि त्यही तरिकाले डोर्याउन सक्छन्, त्यही तरिकाले अगाडि बढाउन सक्छन्।
प्र्याक्टिकलले त काम पनि हुन्छ र यो भूगोललाई एउटा फाइदा पनि त दिन्छ नि त होइन है।
दिन्छ एकदम अवश्य।
हस्, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
म Santosh Tamang, United Dance Academy धरानको म्यानेजिङ डिरेक्टर।
म्यानेजिङ डिरेक्टर हुनुहुन्छ है।
कतिजना आउनुभएको छ नानीहरू?
लगभग थुप्रैजना छ र 50 एबभ पनि छ, प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। हाम्रो युनाइटेड डान्स एकाडेमीको फ्यामिली टिम पनि हुनुहुन्छ, प्यारेन्ट्सहरू धेरै हुन्छ।
हजुर
अब आज हामीसँग एउटा मात्र बस भएकोले थुप्रैजना हुन्छ, 120-30 जना नानीहरू जम्मा टोटली। र अब यो कम्पिटिसनमा प्रत्येक वर्ष भइरहँदाखेरि हामी यो कार्यक्रममा चाहिँ नानीहरूको लागि प्रत्येक वर्ष चाहिँ हामी आइराखेको छौँ।
हजुर हजुर सर।
लास्ट इयर पनि हामी आएको थियौँ, योभन्दा माथि थियो अस्ति थाउजन्ड बिग बुद्ध परिसरमा।
है। हजुर हजुर।
खास चाहिँ हामी चाहिँ ओसो पार्कमा भनेर नानीहरू धेरै एक्साइटेड हुनुहुन्थ्यो खास चाहिँ होइन, तर समय अनुकूल प्लेस चेन्ज भएको कारणले गर्दाखेरि नानीहरूले थुप्रो विभिन्न प्रकारको लिएर आउनुभएको छ। कसले आँप लिएर आउनुभएको छ, कसले लिची होइन, कसले ड्रागन फ्रुट, उखु लिएर आउनुभएको छ, कसले मेवा।
ओहो,
नानीहरू सबैले आफ्नै तरिकाले उहाँले अम्बक लिएर आउनुभएको छ, उहाँले आफै लिएर आउनुभएको छ।
घरैबाट उहाँहरूले आफ्नै आफ्नै। ओहो, ल धन्यवाद।
Thank you so much.
ल हाम्रो सानो नानी, सानो नानी रहेछ। के लिएर आउनु भएको छ नानीले?
नमस्ते
के लिएर आउनु भएको यो? मेवा हो।
रोप्नुलाई ल्याउनु भयो हो है। ल सबैलाई ल उहाँहरूलाई चाहिँ अहिले कहाँ जानु, कहाँ हिँड्नुभएको अरे तपाईँहरू?
छ, यो ठुलोहरूको 1 लाख रुपियाँ क्यास प्राइज छ, जुनियरमा चाहिँ 50,000 छ।
हो वृक्षारोपण गर्न आउनुभयो हो?
वृक्षारोपण।
अगाडि हेर्ने सिधा ठाडो यसरी
ओहो ल
सोइन्छ।
सेन्सा, तपाईँको नाम चाहिँ सेन्सा हो?
सुवेन्सा राई।
सेन्सा है।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
म क्लास 4मा।
क्लास 4 है।
हजुर।
आज यहाँ कहाँ के गर्न आउनुभएको आज?
आज वृक्षारोपण।
वृक्षारोपण, बिरुवा रोप्न आउनुभयो हो?
हजुर।
ओहो, कस्तो लाग्छ यो वृक्षारोपण चाहिँ यहाँलाई?
राम्रो।
राम्रो लाग्छ हो? ल धन्यवाद। ल अहिले चाहिँ हाम्रो स्टुडेन्ट साना साना भाइ बहिनीहरू कति वर्षदेखि कति वर्षको छ सर अहिले यहाँ हाम्रो?
यहाँ चाहिँ यो उमेरको चाहिँ अब कोही 6-7 वर्षदेखिको छ, 15 वर्षसम्मको नानीहरू।
15 वर्षसम्मको नानीहरू छ है।
यहाँ भनेको चाहिँ क्लास मोन्टेसरीको नानीहरू पनि हुनुहुन्छ यहाँ, जस्ट 1देखि 9सम्मको नानीहरू सबै।
1देखि 9सम्मको है। तपाईँहरूको युनाइटेड डान्स एकाडेमीमा चाहिँ के के हुन्छ अलिकति यो पनि भनिदिनुहोस् न आज।
यो विशेष गरी युनाइटेड डान्स एकाडेमी यो नामै काफी छ, डान्स भन्ने बित्तिकै है, यो डान्स विशेष गरी यो डान्ससँगै सम्बन्धित भएको कारणले अब हामीले डान्स मात्रै नभएर नानीहरूलाई विभिन्न यो डान्ससँग र किताबको ज्ञान अलावा पनि हामी अर्को नानीहरूलाई पनि नलेजहरू दिइरहेको छौँ।
नामै काफी हो डान्स।
हिजोसम्म चाहिँ नानीहरूले डान्स सिक्नुभयो, विभिन्न फ्याकल्टीको डान्सहरू, कसले हिपहप सिक्नुभयो, कसले लिरिकल सिक्नुभयो, कसले फेमी सिक्नुभयो। अब आज यो कार्यक्रम लिएर आएको छौँ र भोलिदेखि कति नानीहरूको स्कुल पनि लाग्ने भएकोले अब यो छुट्टीको समयलाई चाहिँ हामीले एउटा समर क्याम्पको रूपमा पनि यसलाई सदुपयोग गरौँ भन्ने कुरा चाहिँ हामी नानीहरूलाई चाहिँ आज चाहिँ शनिबार परेर हामी यो
पक्कै पनि। नानीहरू चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ ल है आज हामी यो ठाउँमा यसरी तरिकाले जानुपर्छ भन्दाखेरि उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभएको थियो?
अझ विशेष गरेर अब यो ठाउँमा चाहिँ अहिले मेयर साहब भइदिनु भए चाहिँ नानीहरू झन् त्यो एकदम नानीहरू चाहिँ अब मेयर साहबलाई विशेष गरी चाहिँ वृक्षारोपण सँगसँगै मेयर साहबसँग चाहिँ रमाइलो गर्ने, फोटो खिच्ने अनि हामी सँगै बिरुवा रोप्ने भन्ने नानीहरूको चाहिँ त्यो भावना छ।
आउँदै हुनुहुन्छ मेयर साहब पनि?
त्यही भएर नानीहरू हामीले अगाडि नै मेयर साहबको पनि गीत सुन्ने अनि मेयर साहबसँग केही फोटो सेसन पनि गर्ने अनि मेयर साहबसँगै बिरुवा पनि रोप्ने भन्ने नानीहरूको त्यो विशेष गरी चाहिँ एक्साइट। किन अहिले स्कुल बालबालिकाले अब कहाँ बुटोलबाट आउनुहुन्छ होइन, कहाँ धनगढीबाट मेयर साहबले भेट्न आउनुहुन्छ, तर हाम्रो यहाँ विभिन्न स्कुलहरू छन् सर।
हो हो हो
फेरि यो धरान युनाइटेड डान्स एकाडेमी मात्र नभएर यहाँ कोही विजयपुर स्कुल हुनुहुन्छ, कोही स्टेप बाई स्टेप, कोही लिगामेन्ट होइन, धरानको अब 40-45वटा स्कुलहरू सहभागी रहनुभएको यहीँ नानीहरू छन् जम्मा।
ए यही नानीहरू है। हस् धन्यवाद। ल ल नानीहरूले मेयर साहबलाई चिन्नुहुन्छ हो?
Thank you so much sir.
हो ठुलो आवाजमा सबैले भनिदिनुहोस् त उहाँको नाम के हो थाहा छ? के अरे नाम? उहाँ को हुनुहुन्छ धरानको? के गर्नुहुन्छ उहाँले? अनि अरू सबैले चिन्नुहुन्छ हो तपाईँहरूले है? अब उहाँलाई भेटेर के भन्नुहुन्छ? के भन्नुहुन्छ? के भन्नुहुन्छ अरे? नमस्ते भन्नुहुन्छ हो। ल धन्यवाद। यसरी चाहिँ अहिले साना साना भाइ बहिनीहरू आज युनाइटेड डान्स एकाडेमीबाट आउनु भएको छ। हेलो, ल के के को बिरुवा ल्याउनु भएको छ आज तपाईँहरूले? कागती, भोगटे, के को?
यो भोगटे।
जिजी। ओके, यो सेम कागती भोगटेको है। ल यसरी अहिले चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू के के बिरुवा ल्याउनु भएको छ तपाईँले? फुलको? के फुल हो यो?
खै मम्मीले दिनुभएको थियो।
मम्मीले दिनुभएको हो? मम्मीले के भन्नुभयो त आज?
मम्मीले राम्ररी रोपेर आउनु भन्नुभयो।
राम्रै रोपेर ल्याउनु भन्नुभयो है। उहाँलाई के भन्नुभयो तपाईँलाई चाहिँ
राम्रोसँग रोपेर ल्याउनु भन्नुभयो।
है? ल धन्यवाद। सबैले आफ्नो सबैले घरैबाट ल्याउनु भएको तपाईँले बिरुवा यो? ल नानीहरूले बिरुवा पनि ल्याउनु भएको छ आज स्पेसल। हाम्रो आज युनाइटेड डान्स एकाडेमीबाट भाइ बहिनीहरू, साना साना भाइ बहिनीहरू आउनु भएको छ। विशेष गरी हाम्रो यहाँ आज चाहिँ हाम्रो सयपत्रीको बिरुवा रोप्ने अभियान रहेको छ। हामी अहिले यो आँपगाछी नजिकै छौँ र यहाँ चाहिँ अहिले हाम्रो दिदीहरूले बिरुवा उखाल्दै हुनुहुन्छ यो भरे दिउँसो रोप्नका लागि। यो एउटा दुडा छोडेको छ, यहीँ होस् भनेर हो दिदी?
यहाँ रोप्नु पर्दैन है भाइ, यो यहाँ रोप्नु पर्दैन, यहीँ नै बढेर फुल्छ।
हजुर। ए ए ए अँ अँ
जरुवा भन्छ होइन, यसरी रोपिराख्नु पर्दैन।
अँ ए
यो चाहिँ रोपेर दुःख नपाइकन हुर्किन्छ यो चाहिँ।
यो चाहिँ
अर्को चाहिँ यो रोप्यो होइन, जरा सार्नु पर्यो अनि मात्रै
त्यसलाई अलिक सङ्घर्ष गर्नु पर्यो होइन? ए आहा, ल धन्यवाद।
धेरै फरक हुन्छ यसमा र यसमा।
र हाम्रो धरानमा चाहिँ पछिल्लो समयमा अलिक छुट्टै खालको कामहरू हुने गर्दछ र यो चाहिँ एउटा हाम्रो श्रमदाताहरू आउने क्रम जारी छ। यसरी काम भइरहेको छ। हाम्रो दाईहरू यहाँ बिरुवा उखाल्दै हुनुहुन्छ। पक्कै पनि यसरी बिरुवा उखाल्दै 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 यसै आजको हाम्रो काम सम्पन्न हुनेछ। विशेष गरी चाहिँ अहिले हाम्रो धरानका दिदीबहिनी दाजुभाइहरू बिहानै काममा लागिसक्नु भएको छ है साथीहरू। ल हेर्न सक्नुहुनेछ, यो सबै सयपत्री फुलको बिरुवा रहेको छ। धमाधम बिहानदेखि काम सुरु भइसकेको छ धरानमा। यो चाहिँ एज अ श्रमबाट सुरु र अब चाहिँ हाम्रो मेयर साहबहरू आउने टोली जारी छ। हाम्रो नगर पालिकाको गाडी पनि हामी देख्न सक्छौँ आइसकेको छ। अब चाहिँ तलबाट पनि मेयर साहब पनि आउने भइसकेको छ। बिहानदेखि काम सुरु भइसकेको छ है साथीहरू। यसरी काम सुरु भइसकेको छ आज। र आउने क्रम जारी छ है।